के भएर तपाईँ हिँड्न सक्नुहुन्न? के छ समस्या तपाईँलाई?
हात खुट्टा दुख्ने अनिखेरि टेक्नै हुँदैन खै।
टेक्नै हुन्न?
हजुर।
कस्तो हुन्छ टेक्दा? दुख्छ?
दुख्न दुख्दैन के टेक्नै हुँदैन।
टेक्न त पैताला त राम्रै छ, कसरी टेक्नु हुँदो रहेछ?
हजुर।
तीर्थ बर्तन ठेकेर त्यहाँबाट फङ्ने पल्टन
हिँड्दै हिँड्दै पल्टिनुहुन्छ?
हजुर। आँसु खस्यो टपलक्का भुइँ बज्यो, रुँदा रुँदै रातिको 2 बज्यो, तिमी झैँ हाँसेर म नि हिँड्न सक्थे होला, रुने त रहर होइन, आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला।
कसरी सिक्नुभयो गीतहरू?
गीत मैले रेडियोमा गाउने अनि सुन्ने गर्थेँ, त्यही भएर।
रेडियो सुन्नुहुन्छ?
हजुर।
ए,
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। आज म तपाईँहरूको माझमा कार्यक्रम संघर्षको कथा उत्पादन गर्नको लागि म यति बेला बाग्लुङको बर्याङ गाउँपालिका वार्ड नम्बर 2 तङरङ भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, हो यो ठाउँमा निकै नै दुःखलाग्दो भिडियो हामी तपाईँलाई प्रसारण गर्दैछौँ।
हेराउँदा पनि अब केही लाग्यो भन्छन्, के भने पूजा गरियो। अब पाठे काटियो 9 एक पर्ने पाठो 9,000 10,000 खर्च गरियो। अब हुँदैन।
पाटा काट्नुभयो?
15 झाँक्री भनेर बर्मा झाँक्री भनेर हेराउनु जाँदा लामाले उठोपोठो लामाले लौ 75-78 खर्च गरौँ, गाडीमा चाहिँ आएर पूजा गरेर भएन, एकको दुई भएन,
त्यसरी उपचार खर्च त अरूले त हस्पिटलमा लान्छ नि, तपाईँ हस्पिटल जानु भएन?
नै नै लैजिएन।
बाग्लुङको यो बर्याङ गाउँपालिका वार्ड नम्बर 2 को यो दुर्गम ठाउँ, यहाँ केही दलित बस्तीहरू रहिरहेको रहेछ र यो ठाउँमा अझैसम्म विकासले छोइरहेको छैन। घरहरू अझै पनि खरका छानाहरू छन्। यो खरका छानाहरूभित्र एउटा दुःखद खबर र दुःखद एउटा संघर्षको कथा लुकिरहेको रहेछ। आमाको मृत्यु पछाडि छोरी अपाङ्गता भएको करिब अहिले 25 वर्ष पुग्न लागिसकेछ। कपिला विक उनी राम्रोसँग हिँड्न सक्दैनन् र उनीसँग निकै नै बहुप्रतिभा लुकिरहेको छ। निकै नै मिठो गीत गाउन सक्छन् र गीतबाट आफ्ना वेदनाहरू, आफ्नो जिन्दगीका केही कहानीहरू बताइरहेकी छिन्।
अहिले त अब छम्म म छु, अब भाउजू अब दाजु छ होइन, अब फेरि बिहा गरेको छोरी भयो, अब पछि दुःख त भइहाल्छ नि। अब म मरे केही भयो भने होइन, अब यस्तै छोरी भनेर अब गर्ने, अब कालापछि लान सकिएन, अब मरेर जाने छोडेर जाने त।
अनि तपाईँलाई पनि धेरै दुःख लाग्छ होला भने चाहिँ म कतै एक्लिने त होइन, अनि मेरो चाहिँ मैले केही पनि गर्न सक्दिनँ भन्ने चाहिँ दुःख लाग्छ?
लाग्छ।
तपाईँलाई के गर्ने रहर छ? म यस्तै भएर पनि अझै केही गर्न मन थियो, मनमा भएका केही कुराहरू, गुम्सिएका कुराहरू के गर्न रहर छ तपाईँलाई?
मलाई गीत गाउन धेरै रहर छ अनि डुल्न घुम्न नि धेरै रहर छ।
ए, गीत गाएर गायिका बन्न पाए हुन्थ्यो भन्ने तपाईँलाई रहर छ?
हजुर हजुर।
कस्तो कस्तो खालका गीतहरू गाउनुहुन्छ तपाईँ? आधुनिक गाउनुहुन्छ?
नै आधुनिक गाउँदिनँ, लोकदोहोरी मात्र गाउँछु।
ल, हामीले चाहिँ केही गीतहरू सुनाउनु न अझै अरू अरू गीतहरू।
हुन्छ, म गाउँछु। रुँदा रुँदै लाइसके हाडखाला खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा ओ मेरो माया हरायो।
दर्शकवृन्द, आज हामी कार्यक्रम संघर्षका कथा उत्पादन गर्नको लागि कपिला विकको घरमा आएका छौँ।
हामीले सिङ्गो एउटा कार्यक्रम संघर्षको कथा बनाउने प्रयास गरेका छौँ। आउनुहोस् यो भिडियो पुरै हेरौँ।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
बुवा नमस्ते।
हजुर नमस्ते,
अनि तपाईँलाई पनि नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम कोपिला विसी।
कपिला विसी। अनि बुवाको नाम चाहिँ?
हजुर।
गङ्गाबहादुर विक।
ए गङ्गा बहादुर विक। कति वर्षको हुनुभयो बुवा तपाईँ?
म 60।
ए 60 वर्ष हुनुभयो। घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा अब यही कोपिला छोरी, बुहारी, एउटी बुहारी, दुईवटा नाति, म
हजुर हजुर। ए हो र। अनि श्रीमती हुनुहुन्न?
छोरो इन्डिया। हजुर।
के भयो श्रीमतीलाई?
ऊ पहिला धम्की थियो, त्यहाँ आउने, त्यहाँबाट अब चाहिँ यस्तो अस्पतालमा लाने, अब सानथीहरू बोकेर लाने, बोकेर ल्याउने, त्यहाँबाट हिँड्दै हिँड्दै फ्यात्तै बिते।
हजुर हजुर। ए हो र, बित्नुभयो?
हजुर।
कति वर्षको उमेरमा?
त्यस्तै भयो, त्यही 27-28 वर्ष।
ए तपाईँ एक्लैको त्यत्रो 27-28 वर्ष भयो।
हजुर।
ए अनि दुःख छ है तपाईँलाई आफ्नो श्रीमती नहुँदा, सहारा नहुँदा दुःख हुँदो रहेछ।
दुःख छ, दुःख छ। हजुर दुःख छ, अब दुःख छ। अब इन्डिया गइएन, बाबाआमाले इन्डिया पठाएर मर्छ छोरो भनेर यहीँ बसियो।
हजुर।
जिन्दगानी त्यहीँ सुख सुख गरेर खानै पऱ्यो।
यो ठाउँका मान्छेहरूले के व्यवसाय गर्छन्, के छ, कसरी जीविकोपार्जन गरिरहेछन्, बिहान बेलुका के खान्छन्?
खै अब के खाने त्यही चाहिँ भए मकै नभए भोकै, त्यही हो।
ए हो र।
अब इन्डिया गर्ने खाने गए, लकडाउनले मारो, अब त्यही हो। अब भने केही छैन सगर
अनि तपाईँको छोरी चाहिँ हिँड्न सक्नुहुन्न अरे
हिँड्न सक्दिनँ, हिँड्न अब 1.5 वर्षबाट त्यस्तै भयो त नि,
13 वर्षबाट?
1.5 वर्षबाट आमाले छोडेको।
ए ए आमाले छोडेपछि उहाँ चाहिँ त्यस्तो हुनुभयो?
काखामा अलिअलि हिँड्थी, छोडेबाट त्यस्तै भयो।
ए मम्मीको राम्रोसँग मम्मीलाई देख्न पाउनु भएन तपाईँले?
नाइ देखेन।
ए ए अनि मम्मीको फोटोहरू त हेर्नु भएको छ?
नाइ फोटो पनि देखेन।
देख्नु भएन?
हजुर।
फोटो उता दाजुले छोराले कहाँ लगाएको बनाउँछ लगाएको कहाँ भालो कहाँ इन्डिया लगाएको नाइट
देख्नु मन लाग्छ तपाईँलाई?
लाग्छ नि।
ए तपाईँलाई चाहिँ जन्म दिएपछि मम्मी चाहिँ बित्नु भएको रहेछ होइन?
हजुर।
अनि अझै तपाईँलाई चाहिँ के भएर तपाईँ हिँड्न सक्नुहुन्न, के छ समस्या तपाईँलाई?
हात खुट्टा दुख्ने अनिखेरि टेक्नै हुँदैन खै।
टेक्नै हुन्न?
हजुर।
कस्तो हुन्छ टेक्दा, दुख्छ?
दुख्न दुख्दैन के टेक्नै हुँदैन।
टेक्न त पैताला त राम्रै छ, कसरी टेक्नु हुँदो रहेछ?
हजुर।
तीर्थ पर्छन् थियो त्यहाँबाट फङ्ने पल्टने
हिँड्दै हिँड्दै पल्टिनुहुन्छ?
हजुर।
कति पढ्नुभयो?
फोहोर परेको।
ए 4 कक्षा पढ्नुभयो।
हजुर।
कहाँ थियो स्कुल?
स्कुल टाढै छ।
नेता भएर
अनि चाहिँ खास कसरी यस्तो हुनुभएछ उहाँ चाहिँ, तपाईँको छोरी चाहिँ कसरी त्यो खुट्टाहरू टेक्ने खुट्टाहरू राम्रै छ, आखिर त्यो पल्टिने हिँड्न नसक्ने कारण के रहेछ?
के भयो के हो त, केही जान्नु सकिएन। हेराउँदा पनि अब केही लाग्यो भन्छन्, के भन्छ पूजा गरियो, अब पाठे काटी 9 एक पर्ने पाठो 9,000 10,000 खर्च गरियो, अब हुँदैन।
पाटा काट्नुभयो?
15 झाँक्री भनेर बर्मा झाँक्री भनेर हेराउनु जाँदा लामाले एउटा फोटो लामाले लौ 57-28 खर्च गऱ्यो, गाडी बिजै आएर पूजा गरेर भएन, एक कतै भएन,
त्यसरी उपचार खर्च त अरूले त हस्पिटलमा लान्छ नि, तपाईँ हस्पिटल जानु भएन?
नै नै लैजिएन, उप अस्पतालमा लैजिएन।
ए
लागेले भन्छन्, लागेले भन्दाखेरि लागेपछि लगाइयो
अहिलेसम्म तपाईँले हस्पिटल लानु भएन?
नै।
अरू बिरामी हुँदा त लानुहुन्छ?
अरू बिमारीमा लैन्छ, अरू यस्तो रुवा काँसो हो ज्वरो हो त त्यही बिमारी भएर लैन्छ न, अब लैन।
किन छोरीलाई हस्पिटल लान मन छ एकचोटि?
अब ठिक हो
डक्टरले चाहिँ एकचोटि सल्लाह पनि दिनु भएन छोरीको बारेमा?
नै नै नै
ए अनि तपाईँ चाहिँ, तपाईँलाई लाग्दैन मलाई चाहिँ लागुबाट भन्दा पनि मेरो चाहिँ शारीरिक रूपमा अपाङ्गता भएँ, मेरो अरू कारणले चाहिँ म अपाङ्गता भएँ कि जस्तो लागेर हस्पिटल जान मन लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ हस्पिटल जान मन त, आर्थिक अवस्था यस्तै छ त्यही भएर।
बुवा मम्मीलाई बुवालाई भन्नुहुन्छ म हस्पिटल जान पर्छ, हस्पिटल जान्छु त भन्नुहुन्छ कहिलेकाहीँ?
भन्छु।
लाँदा लागाले चाहिँ हुन्न, लागाले के लामने बस्ता लगाएर के गर्ने भन्छन् लामाले क्या सोद्धा।
हस्पिटल लाँदाखेरि लामालाई सोध्नुपर्छ?
नै लामो सोधिएन कि नै क्या हेर्दाखेरि हो यहीँ दोखले बिमार हुन्छ भन्छ, दोखले बिमार दोख दोख
हस्पिटल लग्यो भने अर्को बिमार हुन्छ भन्छन्।
अब त्यो जति लगायो भने उहाँलाई झन् चाप्छ भन्छन्, बिमारले चाप्छ भन्छन्।
ए हो र?
हजुर
त्यस्तो होइन बुवा, एकचोटि हस्पिटल चाहिँ देखाउनुपर्छ, किनभने अरू केही समस्याले गर्दाखेरि त्यो चाहिँ त्यो कपिलाको खुट्टामा समस्या पो हो कि।
हजुर हजुर
त्यो बेला चाहिँ खुट्टा सानो ठुलो पनि छैन, बराबर छ होइन, अनि खुट्टामा घाउहरू पनि छैन, चोट पनि लागेको छैन, त्यसरी त्यो हिँड्दा हिँड्दै कसरी ढल्न सक्छन्?
बराबर। हजुर के हो त
चक्कर आउँछ र?
नै आउँदैन चक्कर त।
कसरी चाहिँ त्यो हिँड्न नसक्ने?
खोइ।
हिँड्दा हिँड्दै त्यो कस्तो हुन्छ, खच्चक्कै खुट्टो हुन्छ?
हजुर।
खचा खुट्टो पनि कहाँ बङ्ग्नु भयो त नि।
त्यो कति बेला कति बेला त्यस्तो हुन्छ। कहाँ कहाँ हिँड्नुभयो तपाईँ, कहाँ कहाँ पुग्नुभयो यसरी तपाईँ?
म कोही पनि हिँडेको छैन।
तपाईँ कहीँ पनि घाँस दाउरा घरमा के काम गर्नुहुन्छ?
खाना बनाउँछु, भाँडा धुन्छु, त्यही नै हो।
ए खाना बनाउनुहुन्छ
हजुर।
त्यही ठक्कन पारिदिएर त्यो सब टक्कर दिनुपर्छ, चामल अब नुन तेल अघि आउँदैन पानी अनि पकाउने नभए।
अनि भात? ए र तपाईँले मिठो गीत पनि गाउनुहुन्छ अरे आफ्नो जिन्दगीको विषयमा। तपाईँलाई त एक खालको तपाईँलाई पनि रहर छ होला घुम्ने डुल्ने होइन? तपाईँको उमेर कति भयो अहिले?
उमेर 25।
25 वर्ष भयो।
हजुर।
तपाईँको सँगी साथीहरूले पनि बिहे पनि गरिसक्यो होला, तपाईँ चाहिँ बिहे गर्न पाउनु भएको छैन। तपाईँको चाहिँ यो अपाङ्गता जीवन बितिरहनु भएको छ, साह्रै गाह्रो हुन्छ होला यसरी त।
हजुर, हजुर, गाह्रै छ।
हिँड्न डुल्न मन लाग्छ?
लाग्छ नि।
लाग्छ है।
हजुर।
ए अनि तपाईँले गीतहरू गाउनुहुन्छ?
हजुर, गाउँछु।
के सुनाउनु एउटा गीत कस्तो गाउनुहुन्छ?
म गाउँछु ल। आँसु खस्यो टपलक्का भुइँ बज्यो, रुँदा रुँदा रातिको 2 बज्यो, तिमी झैँ हाँसेर म नि हिँड्न सक्थे होला, रुने त रहर होइन, आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला।
कसरी सिक्नुभयो यो गीतहरू?
गीत मैले रेडियोमा गाउने अनि सुन्ने गर्थेँ, त्यही भएर।
रेडियो सुन्नुहुन्छ?
हजुर।
ए रेडियो सुनेर चाहिँ गीत गाउन सिक्नुभयो।
हजुर हजुर।
अनि अरू के के गर्न सक्नुहुन्छ तपाईँ?
अरू त केही गर्न पनि सक्दैन।
के पनि गर्न सक्नुहुन्न अरू?
हजुर।
अनि यसरी तपाईँ आफ्नो ठाउँ छोडेर कतै जानुभएको छैन, डुल्न घुम्न कतिको रहर लाग्छ तपाईँलाई?
रहर त लागिहाल्छ नि।
रहर लाग्छ?
हजुर।
जान नपाउँदा दुःख लाग्छ?
दुःख लाग्छ।
ए अनि बुवा आफ्नो छोरी चाहिँ यसरी घरमै बसिरहँदा कतिको पीडा तपाईँले खेपिरहनु भएको छ अहिलेसम्म? गाउँ समाजले पनि कुरा काट्छन् होला होइन?
हजुर
अनि तपाईँले चाहिँ सबै चाहिँ हेराउने, हात हेराउने, सबैको विश्वास गर्नुहुँदो रहेछ। त्यसले गर्दा चाहिँ तपाईँलाई त अझै यो समाजले त अरू अरू पनि भन्छन् होला छोरी यस्तै छ भनेर।
हजुर
कतिको दुःख खेप्नु भएको छ?
त्यो दुःख लाउँछ नि, दुःख लाउँछ, दुःख लाएर के गर्ने फेरि दुःख लाउँछ। अब यस्तै छोरी यस्तै भई होइन, यो दिनमा अब कुजिएर बस्नु पऱ्यो, दुःख त भयो नि। ठुलो पेट पऱ्यो त पेट परेर के गर्ने।
अहिले त तपाईँ सन्चै राम्रो, सबै राम्रो हुनुहुन्छ।
हजुर
भोलि म केही भइहालेँ भने छोरीको अवस्था के होला भनेर चाहिँ पिर चाहिँ लाउँछ।
हजुर पेट त ठुलो पर्छ नि। अहिले त अब ठाउँमा अब म छु, भाउजू अब दाजु छ होइन, अब फेरि बिहा गरेको छोरी भयो, अब पछि दुःख त भइहाल्छ नि। अब म मरे केही भयो भने होइन, अब यस्तै छोरी भनेर अब गर्ने, अब काला पछि लानु सकिएन, अब मरेर जाने छोडेर जाने त।
अनि तपाईँलाई पनि धेरै दुःख लाग्छ होला भोलि चाहिँ म कतै एक्लिने त होइन, अनि मेरो चाहिँ मैले केही पनि गर्न सक्दिनँ भनेर चाहिँ दुःख लाग्छ?
लाग्छ।
तपाईँलाई के गर्ने रहर छ? म यस्तै भएर पनि अझै केही गर्न मन थियो, मनमा भएका केही कुराहरू, गुम्सिएका कुराहरू के गर्न रहर छ तपाईँलाई?
मलाई गीत गाउन धेरै रहर छ।
अनि डुल्न घुम्न नि धेरै रहर छ।
ए, गीत गाएर गायिका बन्न पाए हुन्थ्यो भन्ने तपाईँलाई रहर छ।
हजुर हजुर।
कस्तो कस्तो खालका गीतहरू गाउनुहुन्छ तपाईँ? आधुनिक गाउनुहुन्छ?
नै आधुनिक गाउँदिनँ, लोकदोहोरी मात्रै गाउँछु।
ल, हामीले चाहिँ केही गीतहरू सुनाउनु न अझै अरू अरू गीतहरू।
हुन्छ, म गाउँछु। रुँदा रुँदै लाइसके हारखाला खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया रह्यो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा मेरो माया हरायो।
अनि अझै पुराना गीतहरू याद छ? धेरै पुराना, जस्तै अहिले बुवाको सामुनि हुनुहुन्छ, बुवालाई पनि सुन्ने खालको, सुनौ सुनौ खालको
पुरानो गीत त खासै याद छैन।
कुनै हुन्छ नि अब त्यस्तै एकल गीतहरू पुराना।
म रानी वनको जोडी ढुकुरा गाउँछु।
हस्।
सँगै देख्छु एक जोडी ढुकुरा, हुन्छ मुटु टुकुरा टुकुरा, रानी वनको जोडी ढुकुरा, कुनै दिन त हामी यस्तै थियौँ, कहाँ गयौ छोडी हजुर। हजुर।
अनि त्यो बोल्दाखेरि चाहिँ ठकठक्क त्यो शब्दहरू फड्काउन सक्नुहुन्न? कस्तो अप्ठ्यारो लाग्छ र बोल्दा? जिउरोबाट सबै कुराहरू शब्दहरू तपाईँ गाउँदाखेरि त्यस्तै त्यस्तै अप्ठ्यारो अप्ठ्यारो माने जस्तो लाग्यो। त्यस्तो हुन्छ? त्यस्तो त हुँदैन होला।
हुँदैन त्यस्तो त।
हुँदैन?
हजुर
ए, जस्तै तपाईँले चाहिँ गीतहरू रेडियोहरूमा गाउनुहुन्छ, फोन गरेर गाउनुहुन्छ, रेडियोमै गएर पनि नजिकै गएर गाउन पनि मन लाग्छ होला।
हजुर हजुर। लाग्छ, बोलाउनु पनि बोलाउनु भएको थियो, जानु नसकेर।
जान नसकेर सबै रहरहरू मनमै गुम्साएर बसिरहनु भएको छ।
हजुर
अनि तपाईँको सहारा भनेकै रेडियो रहेछ, सबै कुराहरू सिक्ने पनि रेडियोबाट है।
हजुर हजुर।
ए, अनि चाहिँ अहिले कुनै नयाँ गीतहरू कुनै याद छ?
नयाँ गीत। जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम चोटि निर माया सम्झेर रुँदैछु, रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम।
यति नै। अनि बुवा, तपाईँ चाहिँ छोरीले मिठो गीत गाउँछन्, अनि चाहिँ अरू काम केही पनि गर्न सक्नुहुन्न, केही सामानहरू टकार्यो भने मात्र पकाउन सक्नुहुन्छ भन्नुभयो।
हजुर हजुर
कहिलेकाहीँ छोरीलाई हुन्छ नि बिहे गरिदिउँ अनि चाहिँ बिहे गरिदिन पाए हुन्थ्यो, त्यस्तो मनमा रहर हुन्छ हुँदैन?
हजुर हजुर।
हुन्छ।
हुन्छ कि र भर के गर्ने, यस्तो कसले लान्छ, दिएर के
कहिलेकाहीँ बिहेको कुरा चल्छ चल्दैन?
चल्दैन।
चल्दैन है। कतिपयहरूको बिहे पनि भएका हुन्छन् नि, अपाङ्गता भएका व्यक्तिहरूको पनि बिहे त भएकै हुन्छ।
हजुर।
तपाईँको यता भएको छैन?
भएको छैन, हामी त्यस्तो चल पाइएको छैन, नपाइएको
जस्तै कसैले चाहिँ म बिहे गर्छु भनेर आयो भने के गर्नुहुन्छ?
नै आएन, त्यस्तो आएन, यस्तो के दिने?
दिन सक्नुहुन्छ सक्नुहुन्न? राम्रोसँग कुरा मिल्यो भने दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
खै के हो के हो कुरो मिलेर अब राम्रो पाल्छ भने दिनु नै पऱ्यो होइन, नपाल्ने यस्तो भने अब केले दिने? अब पाल्छु भनेर लान्छ भने नि त एकछिन केटोकेटी मन परे चलाउँदैछ कि नभए अब त्यसै त अब गोर्खा लैजा भन्ने कुरो आएन। त्यही हो।
सङ्गी साथीहरू चाहिँ भेट्न आउनुहुन्छ तपाईँसँग?
हुनुहुन्छ।
आउनुहुन्छ?
हजुर।
सबैको बिहे भइसक्यो होला है?
भइसक्यो।
सबैको बिहे भएको छ।
हजुर।
तपाईँसँगै हुर्किएका सबैको बिहे भइसक्यो। तपाईँलाई भेट्न आउने सबै फोनमा कुरा सबैको हुन्छ कि हुँदैन?
हुन्छ।
फेसबुक चलाउनुहुन्छ?
चलाएको थिएँ।
ए चलाउनुहुन्थ्यो?
हजुर।
ए मोबाइलमा चाहिँ रेडियोमा फोन गर्ने अनि चाहिँ साथी सङ्गीलाई फोन गर्ने पनि गर्नुहुन्छ?
हजुर।
ए हो र। अनि तपाईँ चाहिँ तपाईँको बोली देखेर कोही हुन्छ नि साथीभाइहरू बनाउने, नजिक हुने, अनि तपाईँको यो अवस्था देखेर टाढिने त्यस्तो गर्छ कि गर्दैनन्?
नै गर्नु भएको छैन।
गर्नुभएको छैन?
हजुर।
कसैको त्यस्तै हुन्छ नि, अब बोलीबाट पनि तपाईँसँग नजिक हुने होइन, पछि गएर तपाईँको अवस्था देखेर चाहिँ टाढिने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर। नै भएको छैन।
भएको छैन है?
हजुर।
ए तपाईँ चाहिँ जतिसँग जोसँग नजिक भए पनि चाहिँ भेट्न पाउनुहुन्न, देख्न पाउनुहुन्न होइन?
हजुर।
ए तपाईँलाई चाहिँ कोही टाढा टाढाका मान्छेसँग फोनमा बोलेर होइन चिनजान भयो, परिचय भयो भने भेट्न घरमै आउनुहुन्छ?
नै आउनु भएको छैन।
आउनु भएको छैन है?
हजुर।
ए हस् हुन्छ बुवा। अनि तपाईँ चाहिँ अब एकदम दुःख लाग्यो, तपाईँको यो अवस्था छ होइन, अनि तपाईँले जस्तो अवस्थामा भए पनि आफ्नो दुःखहरू सहेर आफ्नो छोरीलाई पालिरहनु भएको छ। तपाईँलाई हामी सम्मान गर्न चाहन्छौँ। यस्तै कहिले दुःख नहोस् हामी त है भन्छौँ होइन, सुख दुःख जिन्दगी चलिरहनु भएको छ है।
हजुर हजुर हजुर।
बाल्यपन कसरी बित्यो तपाईँको? बाल्यपनमा बच्चाको उमेरमा के गरेर दिन जिन्दगी बिताउनु हो?
मैले अब त्यही व्यवहार गर्ने, पाङ्ग्रे काम, भैँसी किन्ने, गोरु किन्ने, हलो जोत्ने।
हजुर, पाङ्ग्रे काम। ए पाङ्ग्रे काम भन्दो रहेछ क्या भैँसीहरू यताउति गरेर गर्नेलाई।
भैँसीहरूले पाङ्ग्रे भन्दो रहेछ। अब हलो जोत्ने, भारी बोक्ने, अब त्यही
ए यसरी नै जिन्दगी चल्यो, छोराछोरी पाल्नुभयो, चल्दो रहेछ जिन्दगी है।
चलो त। हुर्काइयो।
ए हस् हुन्छ, हामी छोरीको विषयमा पनि केही सोचौँला। यो भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको तपाईँको सपना चाहिँ गायिका बन्ने सपना है, सफल हुन्छु जस्तो लाग्छ लाग्दैन?
हजुर। हजुर।
यदि कसैले साथ दियो भने तपाईँ सफल हुन्छु जस्तो लाग्छ लाग्दैन?
खै अब लाग्छ सधैँसम्म।
लाग्छ है। म्युजिक क्लासहरू सिकेर यताउति गरेर होइन सफल हुन्छु जस्तो लाग्छ है।
हजुर। हजुर।
हस् हुन्छ, हामी कतैबाट यस्तो सम्पर्क आएछ भने तपाईँलाई खबर गर्छौँ। अहिले छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।